ल अब हामी हेर्ने, हामी त हेरिहाल्यो यहाँको, यो त हेरिहाल्यो नेपालको भौगोलिक विभाजन। नेपालको भौगोलिक विभाजन त लेखो स्वरूपमा नेपाललाई ती हिमाल, पहाड, तराईमा विभाजन गरिएको छ। अनि 2074 को अनुसार योमा कतिवटा जिल्ला छ, कतिवटा जिल्लाहरू छ, सबमा कति पपुलेसन हो, कति एरिया अकुपाई गर्छ, सब हेरिहालेछौँ हामी। कति स्थानीय तह छ हिमाल पहाड तराईमा, अब कुनमा बढी स्थानीय तह हो, कुनमा कम स्थानीय तह हो, जिल्लाको अनुसार पनि हेरिहाल्यो। कतिमा कति प्रतिनिधि सभा प्रत्यक्ष छ, प्रदेश सभा प्रत्यक्ष अनि प्रतिनिधि सभाको नम्बर सब हेरिहाल्यो हैन। अब त्यसपछि हामी हेऱ्यौँ हिमालको तीनवटा टाइप छ, अनि मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल, त्यसको इन डिटेल पनि पढिहाल्यो। ल अब हामी पहाडको पढ्ने, पहाडको मध्यमभूमि, महाभारत पर्वत अनि चुरे श्रेणी, यो सब पढ्ने। ल अब पहाडको हेर्ने, अब पहाडी प्रदेश कसलाई भन्छौँ त हामी? पहाडी प्रदेशलाई डिफाइन कसरी गर्ने? अब पहाडी प्रदेशलाई यसरी भन्ने, नेपालको कन्टेक्स्टमा पहाडी प्रदेश समुद्र सतहदेखि एल्टिट्युड भनेको उचाइ, समुद्र सतहदेखि 610 मिटरदेखि लिएर 3000 मिटरको उचाइसम्म, 610 मिटरदेखि लिएर 3000 मिटरको उचाइसम्म, मेचीदेखि महाकाली नदीसम्म, मेची नदीदेखि, यहाँ मेची नदी छ, देखि लिएर महाकाली नदीसम्म फैलिएको अनि जसको उत्तरमा माथितिर हिमाल भएको, हिमालयन पर्वत हुने अनि तलतिर तराई हुने। तराई भनेको अन्न भण्डार, अन्नको भण्डार, ब्रेड बास्केट अफ नेपाल। त तराई हुने, त दक्षिणतिर, साउथतिर अनि नर्थतिर हिमाल हुने, साउथतिर तराई हुने, दक्षिणतिर अनि बिचमा जति पनि फैलिएको प्रदेशलाई के भन्ने त? पहाड भन्ने। अब पहाड प्रदेशमा 2074 को संरचना अनुसार 35 वटा जिल्ला हुनुपर्ने, यसलाई पहाडी प्रदेश भनिन्छ। बुझ्यो के त? समुद्र सतहदेखि 610 मिटरदेखि लिएर 3000 मिटरको उचाइसम्म, मेची नदीदेखि लिएर महाकाली नदीसम्म फैलिएको अनि जसको उत्तरमा हिमालयन पर्वत हुने अनि दक्षिणमा तराई प्रदेश भएको अनि बिचमा फैलिएको प्रदेश जसमा 2074 अनुसार 35 वटा जिल्ला हुने, जसलाई हामी हिमाली प्रदेश भन्छौँ। ल अब हल्का यो हेरिहाल्ने, पहाडी प्रदेशमा मान्छेहरू कसरी बस्ती बसाएको छ, मान्छेहरू कसरी रहिरहेछ, टोटल सेटलमेन्ट, पहाडी क्षेत्रका कुल बस्तीहरू कति छ त हामीले हेरिहाल्यो 610 मिटरदेखि लिएर 3000 मिटरसम्म, त सबैको हजारको डिफ्रेन्समा हेर्ने त स्टार्टिङबाट 610 देखि लिएर 1000 मिटरसम्म कति बस्तीहरू बसेको छ त? 16.37%, बुझ्यो? 16.37%। त्यसपछि हजारदेखि 2000, अब हजार त भन्न मिल्दैन त, 1001देखि लिएर 2000सम्म 59.09%, 59.09%। त्यसपछि 2001देखि लिएर 3000सम्म, अब 2001देखि लिएर 3000सम्म 19.99%। बुझ्यो त? यो के हो त? कति मान्छेहरू बस्ती बसाएको छ, टोटल सेटलमेन्ट पहाडी प्रदेशको यति छ भनेको। अब हेर पहाडी क्षेत्रको, पहाडी प्रदेशको विभाजन। अब पहाडी क्षेत्रको अथवा पहाडी प्रदेशको विभाजन तीन भागमा छ, तीन भागमा यसरी यसरी यसरी। त सुरुमा के छ त? चुरे श्रेणी, चुरे श्रेणी, त्यसपछि महाभारत रेन्ज अथवा महाभारत पर्वत, त्यसपछि मध्यम भूमि, यसलाई मध्य भूमि। त के के? चुरे श्रेणी, महाभारत पर्वत, मध्यम भूमि, यो तीन भागमा विभाजन छ, यसरी छ। अब हेर्ने हामी, ल अब हामी हेर्ने, हामीले हेरिहाल्यो यो के थियो त? पहाडी क्षेत्रको विभाजन, पहाडी प्रदेशको विभाजन तीन भागमा, चुरे, महाभारत पर्वत, मध्यम भूमि। यहाँ त्यही लेखेको छु, चुरे श्रेणी, महाभारत पर्वत, मध्यम भूमि। अब यो तिनटै तीन भागमा पहाडी प्रदेश विभाजन गरिएको छ। अब यो तिनटैको हेर्ने इन डिटेल। अब चुरे श्रेणी अनि महाभारतको पर्वत मात्र कन्सिडर गरिरहेको छु, यो मध्यम भूमि बादमा हेर्ने। अब चुरे श्रेणी, महाभारत पर्वतको दुवैको उचाइ हेर्ने, कति भूभाग ओगटेको छ त्यो हेर्ने, त्यसपछि यसको अग्लो स्थान कुन हो, अग्लो भाग, त्यसपछि यसलाई दुई तिनवटा नामले चिनिन्छ, त्यो नामहरू हेर्ने हामी। सबभन्दा पहिला उचाइ। अब यसको उचाइ कति छ त? मैले भने कहाँबाट स्टार्ट हुन्छ? 610 देखि, त 610 मिटरदेखि लिएर 1872 मिटरसम्म, 1872 मिटरसम्म। त्यसपछि महाभारत पर्वतको 1500 मिटरदेखि लिएर 3000 मिटरसम्म। अब हेर, मैले उचाइ लेखेँ चुरे पर्वत श्रेणीको 610 मिटरदेखि लिएर 1872 मिटरसम्म, महाभारतको 1500 मिटरदेखि लिएर 3000 मिटरसम्म। अब हेर, मध्यम भूमिको कति होला त? यो दुवैको बिचमा होला, यो दुवैको बिचमा यो कुरा।
1500 से लिएर 1872 सम्म, किनभने बिचमा मध्यम भूमि। ल, पहिला चुरे नै हुन्छ, त्यसपछि महाभारत, त्यसपछि मध्यम भूमि। तर हाइटको अनुसार यो बिचमा पर्छ, त्यहाँ त्यति हाइट छैन। सी लेभलको हामी कुरा गरिरहेको छौँ, एल्टिट्युड यसलाई भन्छ नेपालीमा, बुझ्यो? त्यसपछि अब यसले कति पर्सेन्ट भाग ओगटेको छ, भूभाग ओगटेको छ त? 12.78%। यसले 12.78%, 12.78% भूभाग ओगटेको छ। अनि महाभारत पर्वतले 29.5% भाग ओगटेको छ। तर कहिलेकाहीँ दिन्छ, कुनै कुनै बुकमा लेखेछ यो मध्यम भूमिलाई पनि समेटेछ, तर समेटेर दुवैको नहुनु। अब हेर यहाँ हल्का ध्यान दिउ त, चुरे श्रेणीले 12.78 अनि महाभारत पर्वतले 29.5% ओगटेको छ। यति भूभाग ओगटेको छ। अब दुवैलाई जोडियो भने 42.28% हुन्छ। अनि अगाडि नै हामी हेरेछौँ पहाडी प्रदेशको कति हो त? पहाडी प्रदेशको 57.5% हो। म्याग्दी जिल्लालाई हटाएर, हटाउँदैन भने 68% भइहाल्छ, जुन कि धेरै बढी हो। त्यसलाई नकन्सिडर गर्ने, म्याग्दी जिल्लालाई हटाएर। अब दुवैको माइनस गरियो भने कति हुन्छ? 15.22% हुन्छ। अब 15.22% जुन कि के भइहाल्छ? मध्यम भूमिको भाग भइहाल्छ, मध्य भूमि। तर मैले अगाडि नै भने, कुनै कुनै बुकमा 29.5% दिएछ, तर के भनेछ? मध्यम भूमिलाई समेटिकन, मध्यम भूमि सहित। तर मध्यम भूमिको कति हुन्छ त? यति। त्यो हेरिहाल्यो, चुरेको 12 अनि 12 पोइन्ट समथिङ, त्यसपछि महाभारत पर्वतको 29.5 अनि मध्यम भूमिको 15.22। बुझ्यो? क्लियर छ? अब हेर, यो दुईवटा पोइन्ट मैले लेखेको छु। यो के हो त? चुरे श्रेणीको सबभन्दा अग्लो स्थान हो, अग्लो भाग हो। सबभन्दा हाइएस्ट पोइन्ट गोर्वा कैलाली जिल्लामा पर्छ। गोर्वा भन्ने ठाउँ कैलाली जिल्लामा पर्छ। कुनमा त? चुरे श्रेणीको सबभन्दा अग्लो भाग। त्यसपछि महाभारत पर्वतको सबभन्दा अग्लो भाग सेलुङ दोलखा जिल्लामा पर्छ। के त? सेलुङ दोलखा जिल्ला। अब कैलाली अनि दोलखा कहाँ पर्छ म हेराइदिइरहेको छु। त्योभन्दा पहिला हामी के हेर्ने त? त्योभन्दा पहिला हामी हेर्ने यो के हो त? यो हेर, स्वालिक हिल। स्वालिक हिल चुरे श्रेणीलाई भन्छ, बुझिहाल्नु। स्वालिक हिल भनेको चुरे श्रेणी, इन्टरनेसनल नेम हो स्वालिक हिल। त्यसपछि महाभारत पर्वत हामी कुरा गरेको स्वालिक हिल, त्यसपछि महाभारत पर्वत दुवै हेरे। अब के छ त? अग्लो स्थान के हो त? अग्लो स्थान गोर्वाको कैलाली। अब गोर्वाको कैलाली, कैलाली यहाँ पर्छ सुदूरपश्चिम प्रदेशमा। हामी हेराइदिन्छौँ त, यहाँ पर्छ कैलाली गोर्वाको। अनि दोलखाको महाभारत पर्वतको सेलुङ दोलखा जिल्लामा। अब दोलखा जिल्ला यहाँ पर्छ बागमती प्रदेशमा। अब दुवै हेर्ने त हेरिहाल्यो, स्वालिक हिल अनि महाभारत पर्वत। अनि यो के हो त? मध्यम भूमि, ग्रिन कलरको मध्यम भूमि। ल, अब हेर्ने जिल्ला। अब जिल्लामा हेर त, यो गोर्वाको कैलाली कुनमा हो त? सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेश यो हो हाम्रो। अब यसलाई जुम गर्छु भने कैलाली आयो। अब यो कैलाली हाम्रो के हो त? हाइएस्ट पोइन्ट हो। के को? चुरे श्रेणीको। यहीँ कति होला, किनभने तल तराई आइहाल्छ त्यो यहाँ। अनि त्यसपछि महाभारत पर्वतको कुन हो त? महाभारत पर्वतको सेलुङ दोलखा जिल्लामा। सेलुङ कहाँ पर्छ त? बागमती प्रदेश। यो ओरेन्ज कलरको प्रदेश बागमती प्रदेश। बागमती प्रदेशको यहाँ माथितिर हिमालमा आइहाल्छ। त्यसैले यहाँ कति होला, के होला त? सेलुङ भन्ने हाइएस्ट पोइन्ट, चुरे श्रेणी महाभारत पर्वतको हाइएस्ट पोइन्ट सेलुङ। अब सेलुङको उचाइ कति हो त? 31 अनि 35, 3145 मिटर भनेछ, 3145। तर पहाडी प्रदेशको कति हो? 3000 मात्र हो। त्यसैले अब यो डाटा कहिलेकाहीँ फल्स दिएको हुन्छ। कहाँ दिएको छ त? सेलुङ.orgमा, सेलुङ भन्ने ठाउँको त्यो वेबसाइटमा दिएछ। अब हेर, यो पोइन्ट के हो? यो पोइन्ट हो हाम्रो उपनामहरू। उपनाम भनेको यसको अल्टरनेट नेमहरू। चुरे श्रेणीलाई चुरिया भनेर पनि चिनिन्छ अथवा चुरियानी भनेर पनि चिनिन्छ। अर्को शिवालिक हिल, शिवालिक हिमाल पनि भनेर चिनिन्छ। कान्छो हिमाल अथवा बाहिर हिमाल, नवनीतम हिमाल सबै भनेर चिनिन्छ। त के के हो? शिवालिक हिमाल, कान्छो हिमाल, बाह्य हिमाल, नवनीतम पर्वत भनेर चिनिन्छ। यति नाम हो। प्लस चुरे श्रेणीलाई अर्को के भन्छ त? तेस्रो स्तरको नदीको उद्गम स्थल। पहिलो स्तरको नदीको उद्गम स्थल के थियो त? हिमालय थियो। अनि दोस्रो स्तरको नदीको उद्गम स्थल महाभारत पर्वत। अनि यसलाई के भन्ने त? तेस्रो स्तरको नदीको उद्गम स्थल। अब तेस्रो स्तरको नदी यहाँबाट उद्गम हुन्छ, स्टार्ट हुन्छ अनि तराईमा जान्छ। त्यसैले यसलाई अर्को नाम के हो त? यो पर्वतको वाटर रिचार्ज इन तराई भएर चुरे पर्वतलाई चिनिन्छ। वाटर रिचार्ज इन तराई अथवा तेस्रो स्तरको नदीको उद्गम स्थल चुरे पर्वत अथवा शिवालिक हिमाल, कान्छो हिमाल, बाह्य हिमाल, नवनीतम हिमाल, यो सब उपनामहरू हो।
अब त्यस्तै महाभारत पर्वतको अर्को उपनामहरू के हो? महाभारत पर्वतको अर्को उपनाम लघु तथा होचो हिमाल यसलाई भन्ने, अथवा नेपालको हावाखोरी तीनवटा नदी काटेर यो हिमालबाट बन्छ, तीनवटा नदी काटेर, कोशी कर्णाली, कोशी गण्डकी कर्णाली। अब हेर के हो त महाभारत पर्वत। महाभारत पर्वतलाई दोस्रो स्तरको नदीको उद्गम स्थल, चुरे श्रेणीलाई तेस्रो स्तरको नदीको उद्गम। अब यसको अल्टरनेट नामहरू के छ, उपनामहरू? लघु तथा होचो हिमाल। अब लघु तथा होचो हिमाल भनेर पनि चिनिन्छ। अब लघुको मतलब हो लो, लो हाइटको लो, अनि होचोको मतलब हो स्मल। त्यो के हो त? लघु तथा होचो हिमाल, लो अनि स्मल हिमालहरू यहाँ पाइन्छन्। त्यसपछि नेपालको हावाखोरी, नेपालको हावाखोरी त्यसको त्यहाँको क्लाइमेट चेन्जको कारण के हो त? कोशी, गण्डकी अनि कर्णाली नदीले काट्छ हावाखोरी। हावाखोरी भनेको हिल स्टेसन पनि कहिलेकाहीँ भन्छ। त नेपालको हावाखोरी कोशी, गण्डकी, कर्णाली नदीले काट्छ, कोशी, गण्डकी, कर्णाली नदीले काट्छ। अब हेर हामी चुरे श्रेणी, चुरे पर्वतलाई कसरी डिफाइन गर्ने त? यो चुरे श्रेणी महाभारत पर्वतको त हेरिहाल्यो। त्यसपछि अब चुरे श्रेणीको इन डिटेलमा हेर्ने। चुरे श्रेणी, चुरे पर्वत श्रेणी। अब चुरे पर्वत श्रेणी भनेको यसरी हो। हामीले यहाँको पहाडको हिमाल, त्यसपछि तराई अनि बिचमा रहेको पहाड प्रदेशको यहाँ रिप्रेजेन्ट गरेको छु तल। अब पहाड प्रदेशलाई रिप्रेजेन्ट गर्ने चुरे, त्यसपछि महाभारत रेन्ज, त्यसपछि मध्यम भूमि। चुरे, महाभारत रेन्ज, त्यसपछि मध्यम भूमि। हेऱ्यो के छ त? चुरे पर्वत, त्यसपछि महाभारत रेन्ज, त्यसपछि मध्यम भूमि। अब चुरे पर्वतलाई इन डिटेल हेर्ने। चुरे पर्वतलाई कसरी डिफाइन गर्ने त? महाभारत पर्वतको दक्षिणमा तलतिर अनि भित्री मधेसको माथि उत्तरमा। त के हो? महाभारत पर्वतको दक्षिणमा र भित्री मधेसको उत्तरमा फैलिएको पहाडी प्रदेश जसको समुद्रदेखि 120 मिटर उचाइदेखि लिएर 1872 मिटर उचाइसम्म फैलिएको छ। यो एल्टिट्युड सी लेभल अभव। त चुरे पर्वत के हो त? महाभारत पर्वतको दक्षिणमा, भित्री मधेसको उत्तरमा अनि फैलिएको प्रदेश जसको उचाइ 120 मिटरदेखि लिएर 120 होइन, यहाँ 620 हुनुपर्ने, यो 610 हुनुपर्ने, 610 मिटरदेखि लिएर 1872 मिटरसम्म, जसमा सप्तरीको ठेलिया भन्ने गाउँ, ठेलिया, यो राम्ररी हेराइरहेछ नि, यसरी हुन्छ ठेलिया। सप्तरीको ठेलिया गाउँदेखि लिएर काली काली सप्तरीको ठेलिया गाउँदेखि लिएर कहाँसम्म? कैलालीको सहजपुर गाउँसम्म फैलिएको। त यहाँबाट हेरिहाल्ने। अब यहाँ छ सप्तरी प्रदेश नम्बर 2 मा यतातिर सप्तरीदेखि लिएर कहाँसम्म? सप्तरीको ठेलिया भन्ने गाउँदेखि लिएर कैलालीको सहजपुर गाउँसम्म फैलिएकोलाई हामी के भन्ने त? चुरे श्रेणी अथवा चुरे पर्वतको त्यसलाई। अब के हो त? यो पर्वत श्रेणी पश्चिमदेखि लिएर पूर्वको अब सप्तरीमा के छ त? कोशी नदीसम्म फैलिएको छ। यही हो, कोशी नदीसम्म फैलिएको छ, बुझ्यो? अब चुरे श्रेणी अथवा चुरिया, चुरिया भनेर पनि चिनिन्छ। यो के हो त? हामीले अगाडि भने तेस्रो स्तरको नदीको उद्गम स्थल। तेस्रो स्तरको नदीको उद्गम स्थलले को कारण हामीले यसलाई के भन्छ त? Water recharge in Terai, water recharge in Terai. अब वाटर रिचार्ज इन तराई भनेपछि अब यसको चुरिया श्रेणीको लम्बाइ एल्टिट्युड कति होला त? हाइट हामी भन्छौँ नि त, म्याक्सिमम हाइट यहाँ लेन्थमा भनेको छ, तर हाइट हुन्छ, यही म लेन्थै लेखिरहेको छु, जे लेखेको छ त्यहाँ। त कति हुन्छ त? 1900 मिटर। अब यहाँ कति लेखेको छ? 1872 मिटर। अब यसलाई राउन्ड अप गऱ्यो भने 1900 मिटर। अब यसको ब्रेथ भइहाल्छ कति? ब्रेथ BREADTH, breath भइहाल्छ इस्टमा बेग्लै, वेस्टमा बेग्लै। अब इस्टमा कति हुन्छ त? इस्टमा हुन्छ 8 किलोमिटर अनि पश्चिममा वेस्टमा 50 किलोमिटर। अब यस्तो किन म्यापमा हेरी हो, यहाँ हेरिहाल्यो के छ त? सप्तरीको ठेलिया भन्ने गाउँदेखि लिएर कैलालीको सहजपुर गाउँसम्म फैलिएको छ। अब त्यही पश्चिमदेखि लिएर पूर्वको कोशी नदीसम्म फैलिएको छ, होइन? अब यसको कति छ त्यो मिटर? त्यो 1900 मिटरसम्म, 1900 मिटर एल्टिट्युड हो, जसलाई हामी लेन्थ भनिरहेछ। अनि ब्रेथ भनेको यो कति चौडाइ छ त? 8 किलोमिटर मलाई लागिरहेछ। इस्टमा, पूर्वमा 8 किलोमिटर लेखेको छ अनि पश्चिममा 50 किलोमिटर, यतातिर अलि मोटो छ, त्यसैले 50 किलोमिटर भइहाल्छ, होइन? अब 50 किलोमिटर। अब चुरेमा कति प्रतिशत? ल अब हेर्ने, चुरे श्रेणीमा पहाड कति छ त? 76.31%। खोच भनेको जर्ज, पानीले ढकेको पाले लेक जस्तो, तर लेकभन्दा सानो, 4.99%। त्यसपछि दुन क्षेत्र भनेको फोरेस्ट एरिया 18.7%। त बुझिले पहाड 76.31, खोच 4.99 अनि दुन क्षेत्र 18.7%।
यो के हो? चुरे श्रेणीको त्यो विभाजन हो, कुनमा कति छ। अब चुरे श्रेणीमा त हेरिहालेछौँ हामी, अग्लो हाइट कति हो, अग्लो भाग कुन हो त? गोर्बा भने कैलालीको हेरिहाल्यो म्यापमा पनि। त्यसपछि अब चुरे श्रेणीमा कति पर्सेन्ट ल्यान्ड, त्यो कति पर्सेन्ट ओगटेको छ नेपालको क्षेत्र? 12.78%, 12.78% ओगटेको छ। अब चुरे श्रेणीको तिन चारवटा नाम के हो त? मैले भनेको थिएँ बाहिरी हिमाल, नवनीत हिमाल, कान्छो हिमाल, शिवालिक हिमाल भनेर पनि चिनिन्छन्, हैन? अब हेर्ने, अब यो एउटा पोइन्ट हो, यो एउटा पोइन्ट हो जुन कि के भनिन्छ, अब मैले अगाडि नै भनेको थिएँ, यो चुरे श्रेणीलाई शिवालिक हिल किन भनिन्छ, शिवालिक हिमाल किन भनिन्छ त? शिवालिक हिमाल यस कारणले भनिन्छ किनभने पाकिस्तानको सिन्धु नदीदेखि लिएर भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको छ। अब चुरे श्रेणी यतिसम्म फैलिएको छ, त्यसैले यसलाई इन्टरनेसनली शिवालिक पर्वत पनि भनिन्छन्, शिवालिक पर्वत, शिवालिक पर्वत पनि भनिन्छन्। तर अब यो यतिसम्म सीमित छैन, म्यानमारसम्म पनि फैलिएछ, जसलाई हामी बर्मा भन्छौँ, बर्मा अथवा म्यानमार अथवा बर्मा। त के भनेछ, उत्तरमा हिमालयदेखि कहाँसम्म फैलिएछ त? ब्रह्मासम्म। बर्मामा के भनिन्छ? म्यानमारको बर्मामा के भनिन्छ? यसलाई इन्टरनेसनल शिवालिक पर्वत पाकिस्तान इन्डियामा भनिन्छ नि, अनि तर बर्मामा इरावती नदी भनेर पनि, इरावती पर्वत भनिन्छ, इरावती पर्वत। ल, अब चुरे श्रेणीमा कति पर्सेन्ट त्यो एग्रिकल्चरको लागि फिट हो जमिन? 24% मात्र जमिन खेती उपयुक्त छ। के छ त? एग्रिकल्चरको लागि उपयुक्त छ, एग्रिकल्चर चाहिँ खेती योग्य छ, एग्रिकल्चर 24% जमिन मात्र, बुझ्यो? ल, हल्का अब हामी हेरिहाल्ने, अगाडि त हेऱ्यो सिन्धुपाल नदीदेखि, पाकिस्तानको सिन्धु नदीदेखि लिएर इन्डियाको ब्रह्मपुत्रसम्म फैलिएको चुरे श्रेणीलाई हामी इन्टरनेसनल शिवालिक पर्वत भन्छौँ, शिवालिक पर्वत। अनि त्यही पर्वत म्यानमार बर्मामा फैलिएकोलाई इरावती पर्वत भन्छौँ, इरावती पर्वत। त्यसपछि अब हेर्ने हामी जिल्ला रिलेटेड, चुरे श्रेणीमा कतिवटा जिल्ला कुनको कस्तो छ त्यो हेर्ने। अब जिल्ला रिलेटेड तिन चारवटा फ्याक्ट। त सबभन्दा पहिला हिमालयदेखि लिएर उत्तरमा, नर्थतिर हिमालयदेखि लिएर साउथमा, साउथको चुरे श्रेणीसम्म फैलिएको जिल्ला कुन हो त? सिन्धुपाल जिल्ला हो, सिन्धुपाल्चोकवाला जिल्ला हो। कुन हो? हिमालयदेखि लिएर साउथमा चुरे श्रेणीदेखि चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल जिल्ला हो। अब सबैभन्दा चौडा भाग कुन हो? सबैभन्दा चौडा भाग, सबभन्दा चौडा जिल्ला चुरे श्रेणीको कुन हो त? दाङ जिल्ला हो, सबभन्दा चौडा जिल्ला। सबैभन्दा कम चौडा जिल्ला कुन हो? सबैभन्दा कम चौडा जिल्ला मकवानपुर जिल्ला हो। त्यसपछि सबैभन्दा बढी भाग कसले अकुपाई गरेछ त? सबभन्दा बढी ल्यान्ड कसले अकुपाई गरेछ चुरे श्रेणीको? त कैलाली जिल्ला। सबभन्दा कम भाग कसले अकुपाई गरेछ चुरे श्रेणीको? त ललितपुर जिल्ला। अब यो पाँच जिल्ला म्यापमा कहाँ कहाँ हो त्यो हेर्ने। अब हेर्न, योबाट लागिरहेछ यो पोइन्ट, सबभन्दा बढी भाग कसले अकुपाई गरेछ त? कैलाली जिल्लाले। अब हेर त, कैलाली जिल्ला यतातिर धेरै मोटो हो, ब्रेथ पनि ज्यादा हो, यतातिर कम हो। त्यो मैले भनेको थिएँ नि, 8 किलोमिटर यता, 50 किलोमिटर यता, त्यसैले कैलाली जिल्ला भइहाल्छ। अब कैलाली जिल्ला कहाँ हो यहाँबाट हेर्ने। सबभन्दा पहिला हिमालदेखि लिएर चुरे श्रेणीसम्म फैलिएको जिल्ला कुन हो त? सिन्धुपाल। अब सिन्धुपाल कहाँ हो? यो जिल्ला हो, बागमती प्रदेशको यो भित्र। हेरियो, सिन्धुपाल जिल्ला यहाँ छ। त के हो? हिमालदेखि लिएर अनि साउथको चुरे श्रेणीसम्म फैलिएको, यहाँ चुरे श्रेणी पर्छ त चुरे श्रेणीसम्म फैलिएको। त यो भयो हिमालदेखि लिएर चुरे श्रेणीमा फैलिएको जिल्ला सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। त्यसपछि सबभन्दा कम चौडा भएको जिल्ला दाङ जिल्ला। अब हेर्ने सबभन्दा बढी चौडा जिल्ला अनि सबभन्दा कम चौडा जिल्ला। सबभन्दा बढी चौडा जिल्ला कुन हो त? चुरे श्रेणीमा दाङ जिल्ला हो, सबभन्दा बढी चौडा, यहाँदेखि लिएर यहाँसम्म दाङ जिल्ला, जुन कि लुम्बिनी प्रदेशमा पर्छ। सबभन्दा बढी चौडा दाङ, सबभन्दा कम चौडा मकवानपुर, यहाँ बागमती प्रदेशमा मकवानपुर सबभन्दा कम चौडा। चुरे श्रेणीको लागि मात्र भनिरहेछु। दाङ जिल्ला सबभन्दा बढी चौडा, सबभन्दा कम चौडा मकवानपुर। अब सबैभन्दा बढी ल्यान्ड अकुपाई गरेको, भाग अकुपाई गरेको कैलाली जिल्ला हो। सबभन्दा बढी भाग अकुपाई गरेको कैलाली जिल्ला। अनि सबभन्दा कम अकुपाई गरेको यहाँ ललितपुर, ललितपुर काठमाडौँको बगलमा छ। त्यहाँ हेऱ्यो ललितपुर, यहाँ कैलाली पनि हेरिहाल्यो। सबभन्दा बढी अकुपाई गरेको कैलाली, यो कुन? सुदूरपश्चिम प्रदेश। सबभन्दा कम अकुपाई गरेको ललितपुर, यहाँ बागमती प्रदेश। सबभन्दा बढी चौडा दाङ, लुम्बिनी प्रदेश। सबभन्दा कम चौडा मकवानपुर, बागमती प्रदेश। अनि हिमालयदेखि लिएर हिमालयदेखि लिएर अनि चुरे श्रेणीसम्म फैलिएको सिन्धुपाल्चोक जिल्लाको कम्प्लिट भयो। ल, अब हामी हेर्ने उपनाम। उपनाम के को त? चुरिया भनेर चिनिने चुरे पर्वतका उपनामहरू, अदर नेमहरू कहाँ कहाँ के भन्छ त? अगाडि नै हामी हेरिहालेछौँ यहाँ शिवालिक पर्वत भनेर चाहिँ शिवालिक हिमाल, कान्छो हिमाल, बारिया हिमाल, नवनीतम हिमाल भनेर चिनिने, तेस्रो स्तरको उद्गम स्थल, वाटर रिचार्ज इन तराई भनेर चिनिने। अनि त्यही चुरिया पर्वतलाई दाङको देउखुरीतिर के भन्छ त? डन्डुवा। दाङको देउखुरीतिर डन्डुवा। चितवनमा सोमेश्वर, सोमेश्वर श्रेणी। दाङमा डन्डुवा, चितवनमा सोमेश्वर। मोरङ अनि झापामा चुलाचुली अनि मोनाचुली, चुलाचुली मोनाचुली। मोरङ अनि झापामा चुलाचुली मोनाचुली। अनि बागमती नदीतिर भटवाना, बागमती नदीको पूर्वतिर भटवाना, कोशी नदीमा थुम्की। हेरिहाल्यो त, दाङमा डन्डुवा, चितवनमा सोमरस, मोरङ झापामा चुलाचुली मोनाचुली, बागमतीमा भटवाना, कोशीमा थुम्की। यति नाम उपनामहरू छ। अब हामी हेर्ने यो चुरे पर्वतमा एउटा त्यो चुरे संरक्षण दिवस पनि मनाउँछ, असार 2 मा मनाउँछ। कहाँबाट यस सञ्चालन भएछ, कतिमा के भएछ, सब हेर्ने। ल, अब हामी हेर्ने असार 2 मा। असार 2 मा नेपालमा प्रत्येक वर्ष असार 2 गते चुरे संरक्षण दिवस मनाइने गरिन्छन्। असार 2 गते नेपालमा प्रत्येक वर्ष असार 2 गते चुरे संरक्षण दिवस मनाउँदै आएको छ। तर 2078 साल असार 2 मा चुरेको माटो चुरे दिवस मनायो। 2078 सालमा असार 2 गते यो साल पनि चुरे दिवस मनायो, चुरे संरक्षण दिवस मनायो। अनि त्यसको मोटो के थियो, त्यसको थिम के थियो त? चुरेको माटो, चुरेको माटो चुरेलाई अनि सफा पानी सबैलाई। चुरेको माटो चुरेलाई नै अनि बाँकी सफा पानी सबैलाई, त्यहाँको माटो त्यहीँलाई अनि बाँकी सफा पानी सबैलाई। त असार 2 गते के मनाएको छ त? चुरे संरक्षण दिवस। अब चुरे संरक्षण दिवस 2078 सालको मा पनि मनायो असार 2 गते। अनि त्यसको मोटो थियो चुरेको माटो चुरेलाई नै अनि बाँकी सफा पानी सबैलाई प्रोभाइड गर्छ, यो कुरा हो। अब हेर, अब अर्को कुरा चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि सञ्चालन गर्यो 2076, 86 अनि 2066, 67, 66, 67 सालमा सञ्चालन गर्यो। के सञ्चालन गर्यो त? चुरे संरक्षण कार्यक्रम सञ्चालन गर्यो 66 अनि 67 सालमा। त्यसपछि 2071 सालमा, 70-71 सालमा असार 2 गते, असार 2 गते के गर्यो त? राष्ट्रपति राष्ट्रिय गौरवको आयोजनामा पनि समावेश गर्यो यसलाई। चुरे संरक्षण कार्यक्रमलाई 2071 साल असार 2 गतेमा राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्यो। त्यसपछि अब पूर्वतिर, इस्टतिर इलामदेखि लिएर पश्चिमको कञ्चनपुरसम्म 37वटा जिल्ला चुरे क्षेत्रमा आउँछ। 37वटा जिल्लाले सहभागी जनाएको छ। तर एक्चुअलमा हो 35 जिल्ला, तर सहभागी 37वटा जिल्लाले, 37 जिल्लाले गरेको छ। बुझ्यो? ल, अब हामी यति गरेपछि पहाडी क्षेत्रको चुरे श्रेणी कम्प्लिट छ। चुरे श्रेणीमा के के हेऱ्यो? त्यसको अल्टिट्युड हेऱ्यो, हाइट हेऱ्यो, ल्यान्ड अकुपाई हेऱ्यो, हाइएस्ट पोइन्ट हेऱ्यो, त्यसको उपनामहरू, यहाँ पनि उपनामहरू छ। त्यसपछि त्यसको केमा कति छ, पहाड यति हो, जर्ज यति पर्सेन्ट हो, दुन क्षेत्र फरेस्ट एरिया यति हो 24%, त्यसको जमिन एग्रिकल्चरको लागि एप्रोप्रिएट हो। सप्तरीको कोशी नदीदेखि लिएर कैलालीको सहजपुर गाउँसम्म अथवा ठेलिया गाउँ, सप्तरीको ठेलिया गाउँदेखि लिएर कैलालीको सहजपुर गाउँसम्म फैलिएको पहाडी प्रदेशमा चुरे श्रेणी पर्छ। अब त्यसको लेन्थ यति हो अनि ब्रेथ इस्ट पूर्वतिर 8 किलोमिटर अनि पश्चिमतिर 50 किलोमिटर। अनि चुरे श्रेणीलाई इन्टरनेसनल कसरी भन्छ? पाकिस्तानको सिन्धु नदीदेखि लिएर इन्डियाको ब्रह्मपुत्रसम्म फैलिएकोलाई त्यसलाई शिवालिक पर्वत भनिन्छन्। अनि यो यतिसम्म सीमित छैन, बर्मामा, म्यानमारमा पनि इरावदी नदी भनेर पनि इरावदी पर्वत भनेर चिनिन्छ। त्यहाँ पनि इरावदी नदी छ। जस्तो इन्डियामा ब्रह्मपुत्र नदी छ नि, त्यहाँ इरावदी नदीसम्म फैलिएको छ बर्मामा। अनि त्यसको जिल्ला रिलेटेड केही फ्याक्टहरू। अब हामी हेर्ने महाभारत पर्वत श्रेणी। महाभारत पर्वत श्रेणीको यो सब कुरा फेरि हेर्ने, यो सब कुरा। ल, पहाडी प्रदेशको चुरे श्रेणीलाई सकाएर हामी महाभारत पर्वत श्रेणीमा पसेको छौँ। अब महाभारत पर्वत श्रेणीलाई कसरी डिफाइन गर्ने त, कहाँ लोकेटेड छ त? महाभारत पर्वत श्रेणी हामी भन्छौँ नि, महाभारत पर्वत श्रेणी कहाँ छ त? हिमालयको दक्षिणतिर यो महाभारत पर्वत श्रेणी।
महाभारत पर्वत श्रेणी हिमालयको दक्षिणतिर अनि चुरे पहाडको उत्तरतिरमा फैलिएको प्रदेश कहाँबाट कहाँसम्म फैलिएको छ? त्यहाँ मेची नदीदेखि लिएर महाकाली नदीसम्म, मेचीदेखि लिएर महाकाली नदीसम्म फैलिएको तथा फैलिएको प्रदेशलाई के भन्ने त? महाभारत पर्वत श्रेणी अथवा महाभारत पर्वत भन्ने। अब यसको हाइट कसरी भन्ने त? अब यसको एल्टिट्युड 1500 देखि लिएर 3000 मिटरसम्म। चुरे श्रेणीको कति थियो? 610 मिटरदेखि लिएर 300 मिटरसम्म। अनि यसको महाभारत पर्वतको 1500 मिटरदेखि लिएर 3000 मिटरसम्म। अब तर एउटा कुरा क्याच छ यहाँ, के त? फिटमा पनि सोध्छ कहिलेकाहीँ। फिटमा त चुरे श्रेणीको 4000 फिटसम्म हो, अनि महाभारत पर्वतको 12,000 फिटसम्म। 4000 फिट चुरे, महाभारत पर्वतको 12,000 फिटसम्म। त्यो कुरा ध्यान दिने। अब 12,000 फिटसम्म के हो त? यो महाभारत पर्वत हो। त्यसैले अब 12,000 फिटमा छ, त्यसैले यसलाई के भन्छ त? मुर्दार पर्वत भनेर पनि चिनिन्छ। के त? मुर्दार पर्वत। अब मुर्दार पर्वत धेरै इम्पोर्टेन्ट हो, ध्यान राख्ने। मुर्दार पर्वत यसको उपनाम हो है, उपनाम। अब त्यसपछि अब यो महाभारत पर्वतमा के त? चुरे श्रेणीमा के पाउँछ त? लघु अनि होचो हिमाल, लघु तथा होचो हिमाल पाउँथ्यो चुरे श्रेणीमा। तर यहाँ लघु हिमाल पाउँछ महाभारत पर्वतमा, लघु हिमाल, त्यसपछि मध्यम हिमाल, त्यसपछि ठिकठाकको मध्यम हिमाल पनि पाउँछ यहाँ। त्यसैले महाभारत पर्वतलाई स्वच्छ र मनोरञ्जन हावा पनि भनिन्छ। के भनिन्छ त? महाभारत पर्वतमा स्वच्छ र मनोरञ्जन हावापानी पाइन्छन्। त्यसैले यसलाई के भनिन्छ त? नेपालको हावाखोरी, नेपालको हावाखोरी अथवा हिल स्टेसन अफ नेपाल। बुझ्यो? ल यहाँ ध्यान दिनु। अब महाभारत पर्वतमा के हो त? महाभारत पर्वतमा लघु हिमाल अथवा मध्यम हिमाल भएको कारणले महाभारत पर्वतमा स्वच्छ र मनोरञ्जन हावापानी पाइन्छन्। त्यसैले नेपालको हावाखोरी भनेर चिनिन्छन्। कसलाई त? महाभारत पर्वतलाई। अब महाभारत पर्वतलाई हिल स्टेसन अफ नेपाल पनि इङ्ग्लिसमा भनिन्छ। नेपालको हावाखोरी भनेको हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छन्। कसलाई? महाभारत पर्वतलाई। चुरे श्रेणीमा लघु तथा होचो हिमाल पाइन्छ, तर यहाँ लघु तथा मध्यम हिमालहरू पाइन्छन्। अब महाभारत पर्वतमा, महाभारत पर्वतको यो महाभारत पर्वतको सबभन्दा होचो पोइन्ट, अग्लो भाग कुन थियो त? अग्लो भाग चुरे श्रेणीमा अग्लो भाग गोर्वा भने कैलाली जिल्लामा मैले हेरेको थिएँ। तर महाभारत पर्वतमा कुन हो त? सेलुङ, सेलुङ दोलखा जिल्लामा पर्छ। सबभन्दा हाइएस्ट अग्लो भाग यो सेलुङ दोलखा जिल्लामा पर्छ। त्यसपछि अब दोस्रो अग्लो भन्यो भने दोस्रो अग्लो यो भइहाल्छ ट्याम्के, ट्याम्के यो ट हो है, टयाम्के, टयाम्के खोटाङ जिल्ला अनि भोजपुर जिल्लाको बगलमा छ। त खोटाङ जिल्ला भोजपुर जिल्लाको बिचमा छ ट्याम्के। ट्याम्के भन्ने ठाउँ के हो त? दोस्रो अग्लो स्थान हो। महाभारत पर्वतको पहिलो अग्लो स्थान सेलुङ दोलखा जिल्लामा पर्छ। ट्याम्के खोटाङ अनि भोजपुर जिल्लामा पर्छ, सिमानामा पर्छ। र अब ट्याम्कोको हाइट भन्यो भने कति भइहाल्छ त? 3620 मिटर, 3620 मिटर। त्यति इम्पोर्टेन्ट छैन तर पनि। अब हेर्ने हामी अगाडि महाभारत पर्वतमा कस्तो हुन्छ त। अब महाभारत पर्वतलाई हामी दोस्रो स्तरको नदी उद्गम स्थल पनि भनेर चिनिन्छौँ। दोस्रो स्तरको नदीको उद्गम स्थल। अब दोस्रो अथवा दोस्रो श्रेणी पनि भनिन्छ। दोस्रो श्रेणीका नदीका उत्पत्ति स्थल रहेकोले यो पर्वत श्रेणीलाई के भनिन्छ त? यो पर्वत श्रेणीलाई अब कोशी, गण्डकी अनि कर्णाली जस्ता ठुला नदीले काटेका छन्। दोस्रो स्तरको दोस्रो श्रेणीका नदीको उत्पत्ति स्थल रहेकोले यो महाभारत पर्वत श्रेणीलाई कोशी, गण्डकी अनि कर्णाली नदी जस्ता ठुला नदीहरूले काटेका छन्। त्यसैले यसलाई ग्रेनाइट त्यस हेर, यो पर्वतलाई दोस्रो स्तरको नदीहरूले ठुलो, धेरै ठुला ठुला नदीहरूले काटेको छ। यो पर्वतलाई, महाभारत पर्वतलाई दोस्रो स्तरको नदीहरूको उद्गम स्थल भनिन्छन् र काटेर गएको यो पर्वतलाई श्रेणीलाई काटेर गएको कोशी, गण्डकी, कर्णाली जस्ता ठुला ठुला नदीहरूले काटेछन्। त्यसैले यो पर्वतमा के फर्म भएछ त? के फर्म भएछ त? Granite, slate, SLATE slate and quartzite क्वार्टजाइट के हो त? ग्रेनाइट, स्लेट अनि क्वार्टजाइट भन्ने धातुहरू फार्म भएछ, धातुहरू इलिमेन्टहरू फार्म भएछ, इलिमेन्ट अथवा खनिज भन्छौँ हामी, त्योहरू फर्म भएछ यसको माटोहरूमा, पर्वतको माटोमा। त्यसैले अब यो पोइन्ट हेरेर धेरै इम्पोर्टेन्ट हो। यो पोइन्ट के हो त? ठुला ठुला चार नदीहरूले के बनाएछ त? हाड जस्ता पहाड बनाएछ। हाड जस्ता पहाड भनेको bone like mountain, bone like mountain। ठुला ठुला चार नदीहरूले, चार ठुला नदीहरूले मिलेर बोन लाइक माउन्टेन बनाएछ, हाड जस्ता पहाड बनाएछ, हाड जस्ता पहाड बनाएको छ। जसमा कुन कुन हो त? कर्णाली। अब कर्णालीले के, कर्णाली हो, त्यसपछि काली गण्डकी हो, त्यसपछि त्रिशुली हो, त्यसपछि कोशी हो। अब यो चारटैले कहाँ कहाँ हाड जस्ता स्ट्रक्चर बनाएछ त? कर्णालीले चिसापानीमा, यतातिर चिसापानी हो, त्यो चिसापानीतिर। त्यसपछि काली गण्डकीले देवघाटमा, त्रिशुलीले जुगेडीमा अनि कोशीले चतरामा। चतरा हामी गएको छौँ। त्यसपछि कर्णाली चिसापानी, काली गण्डकी देवघाट, त्रिशुली जुगेडी अनि कोशी चतरामा बनाएको छ। यो चार ठाउँमा चारवटा ठुलो नदी लिएर बोन लाइक स्ट्रक्चर बनाएको छ, हाड जस्ता चित्र बनाएको छ, माउन्टेन बनाएको छ। अब यहाँ ध्यान दिऊ, महाभारत पर्वतमा जिल्ला रिलेटेड एउटा मात्र हो, जिल्ला रिलेटेड एउटा मात्र हो। के हो त? जस्तो यहाँ चुरे श्रेणीमा हामी हेरेको थियौँ, जिल्ला रिलेटेड धेरै छ, धेरै छ। यो टेबलले बनाएको छ, तर महाभारत पर्वतमा त्यस्तो छैन। महाभारत पर्वतमा एउटा जिल्ला मात्र हो। के हो त? अब चुरे श्रेणीमा कुन जिल्ला थियो? हिमालदेखि लिएर त्यो चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक थियो नि। तर यहाँ के छ? त्यो हिमालदेखि लिएर महाभारत रेन्जसम्म, महाभारत पर्वतसम्म फैलिएको जिल्ला धादिङ हो। त्योमा सिन्धुपाल्चोक थियो, यहाँमा धादिङ छ। के त? हिमाल प्रदेशदेखि लिएर महाभारत पर्वतसम्म फैलिएको जिल्ला धादिङ। अब यहाँ म्यापमा हेर, म्यापमा धादिङ कहाँ हो त? यहाँ हो धादिङ। अब बागमती प्रदेशमा छ, त्यो हेर, धादिङ यहाँ छ, धादिङ बागमती प्रदेशमा। त्यो के थियो त? हिमालयदेखि लिएर अनि महाभारत पर्वतसम्म फैलिएको जिल्ला धादिङ मात्र हो। तर त्योमा चुरे श्रेणीमा हिमालदेखि लिएर अनि चुरे श्रेणीसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक। धादिङ सिन्धुपाल्चोक बुझ्यो, याद रहन्छ। अब महाभारत पर्वतलाई अर्को नाम के हो त? अर्को नाम हामीले हेऱ्यौँ मुर्दार पर्वत, हैन? मुर्दार पर्वत महाभारत पर्वतको अर्को नाम। त्यसपछि हिल स्टेसन अफ नेपाल पनि भनेर चिनियो। यो के छ त? सेलुङ अग्ला स्थान हो। अब मुर्दार पर्वतलाई, महाभारत पर्वतलाई मुर्दार पर्वत अथवा हिल स्टेसन अथवा एउटा अझै नाम छ होचो हिमाल, होचो हिमाल अथवा लेसर हिमालय, हिमाल, होचो हिमालय अनि अथवा लेसर हिमाल भनेर पनि चिनिन्छ। केसलाई त? महाभारत पर्वतलाई। अब महाभारत पर्वतमा हामी अहिलेसम्म के के हेऱ्यौँ त? महाभारत पर्वतको 1500देखि लिएर 3000 मिटरसम्म अथवा 12,000 फिट, चुरे श्रेणीको 4000 फिट, यहाँ 12,000 फिट। त्यसपछि महाभारत पर्वतलाई के के नामले चिनिन्छ? मुर्दार पर्वत, मुर्दार पहाड अथवा हिल स्टेसन अफ नेपाल अथवा नेपालको हावाखोरी अथवा होचो हिमाल, लेसर हिमाल। अनि त्यसपछि महाभारत पर्वतको हाइएस्ट पोइन्ट सेलुङ दोलखा जिल्लामा पर्छ। त्यसपछि ट्याम्के खोटाङ अनि भोजपुर जिल्लाको सिमानामा पर्छ। त्यसपछि दोस्रो स्तरको नदीको उद्गम स्थल यो तिनवटा ठुलो ठुलो नदी हो, कोशी, गण्डकी, कर्णाली नदी ठुलो ठुलो नदी हो। त्यसपछि अब यो काटेर त्यहाँको माटो कस्तो बनिहाल्छ, त्यो इलिमेन्टहरू पनि त्यहाँ बनिहालेछ, ग्रेनाइट, त्यसपछि स्लेट, त्यसपछि क्वार्टजाइट। त्यसपछि चारवटा ठुला नदी, यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो, चारवटा ठुला नदी मिलेर के बनाएछ त? बोन लाइक माउन्टेन बनाइदिएछ, हाड जस्ता पहाड बनाइदिएछ। त्यो कुन कुन? कर्णाली, कालीगण्डकी, त्रिशुली, कोशी। अब यो चारटैको यो हो, चिसो पानीमा भेट्छ, देवघाटमा यो पाइन्छन्, जुडेगेडीमा यसले बनाएको छ, चतरामा कोशी नदीले बनाएको छ हाड जस्ता स्ट्रक्चर। अब हाड जस्ता स्ट्रक्चर यस्तो छैन, अर्को यहाँ हाड जस्ता हिमाल बनाएछ, चारवटा ठुला नदीहरूलाई हाड जस्ता माउन्टेन बनाएछ, हाड जस्ता पहाड बनाएछ। त कुन? कर्णाली, कालीगण्डकी, त्रिशुली अनि कोशी। मेजर कुन नदी हो सबभन्दा ठुलो? कोशी, गण्डकी, कर्णाली। अब हेर, कोशी, गण्डकी, कर्णाली। अब कोशीको हेर, हाड जस्ता स्ट्रक्चर त कोशीको छ यहाँ। यहाँ पाँच छवटा नदीहरूले मिलेर चतरामा कोशीको बनाएछ, चतरामा। त्यसपछि त्रिशुलीहरूले मिलेर कहाँ बनाएछ त? जुगेडीमा। कालीगण्डकीले देवघाटमा बनाएछ, दुवै गण्डकीको पार्ट हो। त्यसपछि कर्णालीमा, अब कर्णालीमा चिसो पानीले बनायो, चिसो पानी भन्ने ठाउँमा कर्णालीले पनि हाड जस्तो बनाएछ, यसरी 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 माउन्टेन बनाएको छ, बुझ्यो? ल, हामीले चुरे श्रेणी सकायो, त्यसपछि महाभारत पर्वत सकायो, त्यसपछि अब लास्ट हो मध्यम भूमि।
के हो त? पहाडी प्रदेशको तीनवटा भाग हो, चुरे श्रेणी, महाभारत पर्वत अनि मध्यम भूमि। यो दुवै सकिहालेछ, मध्यम भूमि बाँकी छ। अब मध्यम भूमि यहाँ छ, मध्यम भूमि 3 नम्बरमा। मध्यम भूमि त सानै हो। अब मध्यम भूमिलाई कसरी डिफाइन गर्ने त? मध्यम भूमिलाई यही म्यापमा हेरिहालेँ, कतिचोटि बनाउँछु त। मध्यम भूमि यो हो। त्यो के हो त? महाभारत पर्वतको उत्तरमा, महाभारत पर्वतको उत्तरमा, तर हिमालय पर्वतको तलतिर दक्षिणमा। मध्यम भूमि महाभारत पर्वतको उत्तरमा, हिमालय प्रदेशको तलतिर, हिमालय पर्वत श्रृङ्खलाको दक्षिणमा अवस्थित अनि जसमा टार बेसी उपत्यकाहरू भएको भूमिलाई के भन्ने त? मध्यम भूमि। टार बेसी उपत्यकाहरू भएको भूमिलाई मध्यम भूमि भन्ने, बुझ्यो त? बुझ्यो? मध्यम भूमिलाई मिडल्यान्ड पनि भनेर चिनिन्छ, मिडल्यान्ड। अब मिडल्यान्ड के हो त? अगाडि नै मैले भने, मिडल्यान्ड हिमालय प्रदेशको तलतिर अनि महाभारत प्रदेशको उत्तरतिर बिचमा भएको भागलाई मिडल्यान्ड भन्ने। अब मिडल्यान्डमा के के अवस्थित छ? टार, बेसी अनि उपत्यकाहरू धेरै भएको भूमि मध्यम भूमि हो। मध्यम भूमि भनेको मिडल्यान्ड। अब मिडल्यान्डमा के छ त? 87% खेती योग्य भूमि छ, तर के को रूपमा छ त? माउन्टेनको रूपमा छ। त्यसले केही कामै भएन। के छ त? 87% जमिन खेती योग्य थियो, तर माउन्टेनको रूपमा, माउन्टेन पर्वत पाखाको रूपमा छ, त्यसैले कुनै कामै छैन। अब यो मध्यम भूमि, मिडल्यान्ड मध्यम भूमि केबाट बनेको छ त? मेड अफ मध्यम भूमि पहाडमा के के कुन कुन रक्सबाट बनेको छ त? Pre Cambrian phyllites, quartzite, asbestos, के हो त? अभ्रष्ट अनि ग्रेनाइट, एस्बेस्टोस अनि ग्रेनाइट। ग्रेनाइट यो चट्टानहरूबाट बनेको छ मध्यम भूमि। मध्यम भूमिमा 87% खेती योग्य जमिन छ, तर पर्वतको पाखाको रूपमा छ, त्यसैले केही काम भएन। अब मध्यम भूमि मध्यम पर्वतीय क्षेत्रले नेपालको 29.5% जमिन ओगटेको छ, 29.5%। अघि हामी निकालेको थियो 12 पोइन्ट समथिङ पर्सेन्ट थियो, तर यहाँ भनेको छ 29.5%। यो ध्यान राख्नु। कति थियो त? यहाँ हेरिहालेँ, कति? 15.22% थियो, तर यहाँ भनिरहेको छ 29.5, 29.5। त यही पर्ने, 15.22 नपर्ने, 29.5% मध्यम भूमिले नेपालको जमिन ओगटेको छ। त्यसपछि नेपालको चमेलिया, त्रिशुली, सुनकोशी अनि अरुण तथा तिमोर नदीद्वारा निर्मित। माथि हामी हेरेको थियौँ महाभारत पर्वत श्रेणीमा, महाभारत पर्वत श्रेणीमा कुन कुन रक्सले यो पर्वत बनेको छ त? ग्रेनाइट, स्लेट अनि क्वार्ट्जाइट, ग्रेनाइट, स्लेट अनि क्वार्ट्जाइट। तर अब हामी तलमा कुन कुन हेऱ्यौँ त? मेड अफ यो मध्यम भूमि मिडल्यान्ड केबाट बनेको छ त? Made of rocks like Precambrian phyllites, के हो त? फाइलाइट्स या PHYLITE TETS, LITES, phyllites, quartzite अनि यो छ एस्ट्रोबेट। यो केबाट बनेको छ त? यो केबाट बने? प्रिक्याम्ब्रियन फ्लाइट्स, क्वार्ट्जाइट अनि एस्बेस्टोस, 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 एस्बेस्टोस अनि ग्रेनाइटबाट, एस्बेस्टोस, ग्रेनाइट, एस्बेस्टोस, ग्रेनाइट, बुझ्यो? अब हेर, यो मध्यम भूमिमा टारहरू हामी भन्छौँ। अब टारहरू केबाट बनेको छ? टार बेसी त्यो वाटर अकुपाई गरेको त्यो लेक जस्तो पाउनु जस्तो भयो। Some tar are made by Chameliya नदी, त्रिशुली नदी, सुनकोशी नदी, अरुण नदी अनि त्रिशुली नदी, तामोर नदी, तामोर नदी, गल्ती भनिहाल्यो। चमेलिया नदी, त्रिशुली नदी, सुनकोशी नदी, अरुण नदी अनि तामोर नदी। चमेलिया, त्रिशुली, सुनकोशी, अरुण अनि तामोर, यो पाँचवटा नदी मिलेर के टारहरू बनाएको छ। अब टार भनेको बुझिहाल्यो, त्यो के हो? तुमलिङ टार, तुमलिङ टार, तुमलिङ टार, तुमलिङ टार सङ्खुवासभा जिल्लामा छ। त्यसपछि खुमल टार, खुमल टार ललितपुरमा छ। तुमलिङ टार सङ्खुवासभामा, खुमल टार ललितपुरमा। त्यसपछि खेरेनी टार, खेरेनी टार तनहुँमा छ। त्यसपछि बालटार अथवा विशाल टार, बालटार अथवा विशाल टार धादिङमा। त्यो तुमलिङ टार सङ्खुवासभा, खुम्लिङ टार ललितपुर, खेरेनी टार तनहुँ, बालटार विशाल टार धादिङ। त्यसपछि मङ्गल टार। अब त्यसपछि यो मङ्गल टार काभ्रेपलाञ्चोक। त्यसपछि बेलटार त्यसपछि बेलटार के हो? उदयपुरमा छ। त्यसपछि जरायो टार भोजपुरमा छ। त्यसपछि लेवेटार कहाँ? चितवनमा छ। अझै 5-6 वटा टार हो, जस्तो रुम्जाटार ओखलढुङ्गामा, बटार खरानी टार नुवाकोटमा, चोरजराई टार रुकुम पश्चिमतिर छ। त्यसपछि सल्यान टार अथवा बन्चो टार धादिङमा छ। त्यो सब धेरै टार हो, त्यति नहेर्ने, यतिले पुग्छ मध्यम भूमि, बुझ्यो? अब हेर नयाँ टपिक के हो त? बनोट र निर्माणका आधारमा पहाडका विभाजन। अब हामी धेरै पहिला नेपालको विभाजन धरातलीय स्वरूपमा, त्यसपछि हिमाल पहाडद्वारा, त्यसपछि पहाडमा पनि के के हेरियो त? चुरे श्रेणी, महाभारत पर्वत, मध्यम भूमि। अब त्योमा पहाडहरू धेरै पर्यो। अब त्यसैले हामी के हेरिरहेको छौँ त? पहाडको पनि कति प्रकारको हुनसक्छ? 5 प्रकारको छ यहाँ। के को आधारमा? बनोट केबाट बनेको छ अनि निर्माण भएको छ, त्यसको आधारमा पहाडका विभाजन 5 भागमा छ। कुन कुन? मोडदार। मोडदार पहाड त हामी कसलाई भन्थ्यो? यो उपनाम हो कसको? महाभारत पर्वतको। महाभारत पर्वतको मोडदार पहाड भनेर चिनिन्छ, मोडदार पहाड। त्यसपछि ढिके पहाड, त्यसपछि ज्वालामुखीबाट बनेको पहाड, त्यसपछि अवशिष्ट पहाड, त्यसपछि गुम्बज पहाड। के हो त? गुम्बज पहाड। अब गुम्बज पहाडलाई डोम सेप माउन्टेन पनि भन्छौँ, डोम सेप्ड माउन्टेन। यसलाई मोडदार पहाडलाई त्यो महाभारत रेन्जवाला पहाड भनिन्छ, हैन? ल, अब यो पाँचवटै पहाडको बारेमा हल्का डिस्क्रिप्सन हेर्ने। पहिला हेर्ने मोडदार पहाड अनि ढिके पहाड। ल, मोडदार पहाड भनेको महाभारत रेन्ज, यसलाई कर्भ माउन्टेन पनि भनिन्छ, कर्भ माउन्टेन। अब हेर, मोडदार पहाड अनि ढिके पहाड कसरी बन्छ त? पृथ्वीमा मोडदार पहाडको लागि पृथ्वीमा हुने क्षितिजीय हलचलका कारण पृथ्वीको धरातलीय भनेको जमिन खुम्चिँदै गई कुनै भाग माथि हुने, ती प्लेटहरू यताको प्लेट यताको प्लेट, अब योमा हलचल हुन्छ, हरिजन्टल मुभमेन्ट हुन्छ, क्षितिजीय हलचल हुन्छ, त्यो कुनै माथि पनि जान सक्छ, कुनै तल पनि आउन सक्छ, अथवा यो तल जाने यो माथि जाने, यस्तो पनि हुन सक्छ। त यो हुनेको माथि उठ्ने भागलाई के भन्छ, तल उठ्ने भागलाई के भन्छ, अनि पहाड भन्छ। त्यो कुरा त्यही हो। यो जस्तो यो तल गयो, यो तल गयो, अनि यो यसरी माथि गयो, हैन? त माथि जाँदा जाँदा यस्तै, अनि यो तल खिम्चे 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 यसरी यसरी जाँदै यसरी पहाड बनियो, हैन? पहाड बनियो। यो त तल, यो त देखिँदैन त्यति, यसरी पहाड बनियो, हैन? अब यो पहाडमा के हो त? पृथ्वीमा हुने क्षितिजीय हलचलका कारण पृथ्वीको धरातलीय ल्यान्ड कुनै भाग माथि उठ्ने, कुनै भाग माथि उठ्ने अनि कुनै भाग माथि उठ्नेलाई के भन्ने त? प्रतिनति, माथि उठ्ने भागलाई प्रतिनति, यसलाई एन्टिक्लाइन पनि भन्छ। प्रतिनति अथवा एन्टिक्लाइन माथि उठ्ने भागलाई भनिन्छन् भन्ने तल भाँसिने भागलाई के भन्ने? तल भाँसिने भागलाई सनन्ति, यसलाई सिन्क्लाइन। यो के हो त? माथि उठ्ने भाग, माथि उठेको भाग प्रतिनिधि इन्क्लाइन, एन्टिक्लाइन। यो सन्नति के हो त? तल भाँसिने गएको भाग, तल भाँसिने भाग, तल भाँसिने भाग के हो त? तल भाँसिने भाग सन्नति, माथि उठ्ने भाग प्रतिनिधि एन्टिक्लाइन, बुझ्यो? अब यसरी बनेको पहाड, यो पहाडलाई के भन्ने त? मोडदार पहाड। के हो त? मोडदार पहाड, बुझ्यो? मोडदार पहाड यसरी बन्छ। अब यो मोडदार पहाडको इक्जाम्पल हाम्रो महाभारत पर्वत छ, महाभारत रेन्ज, महाभारत पर्वत। अर्को इक्जाम्पल सब पृथ्वीमा जति पनि पृथ्वीमा सबभन्दा अग्ला पहाडहरू मोडदार पहाड नै हुन्छ। जति पनि अग्ला पहाडहरू छ त्यो मोडदार प्रकृतिको पहाडहरू हुन्छ, मोडदार प्रकृतिको पहाडहरू।
अब इक्जाम्पलमा भन्यो भने त्यही मोडदार पहाडलाई महाभारत पर्वत पनि भनिन्छन्। अनि पृथ्वीमा सबभन्दा अग्ला पहाडहरूको मोडदार पहाड प्रकृति हुन्छन्, जस्तो हिमालयन पर्वत अथवा हिमालयन रेन्ज हामी भन्छौँ नि एसियाको त्यो। त्यसपछि रकी पर्वत, रकी रेन्ज, अर्को एन्ड्रुज पर्वत इटिसी। यो तिनवटा इक्जाम्पल हो, महाभारत रेन्ज, रकी पर्वत, त्यसपछि एन्डिज पर्वत। यो तिनटै त्यो इक्जाम्पल हो मोडदार पहाडको, बुझ्यो? ल, मोडदार पहाडको यो तिनवटा हिमालयन रेन्ज, रकी रेन्ज अनि एन्डिज रेन्ज। या योबाट हेरिहाल्ने, यो म्यापबाट। रकी रेन्ज कहाँ हो? सबभन्दा पहिला रकी रेन्ज नर्थ अमेरिकाको यो हो। रकी रेन्ज एउटा माउन्टेन रेन्ज हो, सबभन्दा ठुलो, नर्थ अमेरिका कन्टिनेन्टको सबभन्दा ठुलो mountain range Rocky Mountain range. त्यसपछि एन्डिज, अब साउथ अमेरिकाको माउन्टेन रेन्जलाई एन्डिज माउन्टेन रेन्ज भनिन्छ साउथ अमेरिकाको। त्यसपछि अझै छ, अझै भनेको जस्तो यो एटलास अफ्रिकाको हो, यहाँ आल्प्स भने युरोपको हो। त्यस्तै यो हो Himalayan range. Himalayan range India, Nepal, चाइनाभित्र आइहाल्छ, तिब्बत प्लेटोभित्र त्यो हिमालयन रेन्ज। यो तिनवटा सबभन्दा हाइएस्ट हो, बुझ्यो? अब हामी हेर्ने ढिके पहाड। ढिके पहाड भनेको ढिके पहाड कसरी हुन्छ त? ढिके पहाड पृथ्वीमा लम्बज हलचलको कारण, लम्बज हलचल मतलब भर्टिकल मुभमेन्टको कारण भएको दरारमा, अब त्यही जमिन यस्तो छ, बिचमा दरारहरू छ। अब दरारबाट दुईटा फाक हुने, त्यही दरारमा छेत्रिएर दुईटा फाक हुने। अब यही दरारमा बिचमा फेरि फोर्स लाग्यो भने यतातिर बढ्यो भने, अब यतातिर बढ्यो भने फेरि अपोजिट डाइरेक्सनमा पनि जान सक्छ। गयो भने यो भर्टिकल मुभमेन्ट यसलाई भन्छ, लम्बज हलचल। त पृथ्वीमा लम्बज हलचलको कारण दरारमा छेतिरहेको भागलाई माथि उठेर बनेको पहाडलाई के भन्छ? अब एउटा त्यही माथि उठिहाल्छ। अब यो भागलाई, यो बनेको पहाडलाई के भन्ने त? ढिके पहाड। ढिके पहाड। अब ढिके पहाड भन्छन्। यस्ता पहाडहरू निर्माण हुँदा दरार आउँछ, दरार, जमिनमा दरार आउँछ। यो पहाडहरू निर्माण हुँदा जमिनमा दरार आउँछ, दरार बिचमा भाँसिन्छन्। अब दरारबाट भाँसिएपछि भागलाई दरार बेसीको नामले पनि चिनिन्छन्, दरार बेसीको नामले। यसरी पहाड निर्माण हुँदा दरारका बिचमा भाँसिएको भागलाई दरार बेसी भनिन्छन्। अब यो ढिके पहाडको इक्जाम्पल अवरोधी पर्वत पनि छन्। अब यो ढिके पहाडलाई अवरोधी पर्वत पनि भनिन्छ। यसलाई अवरोधी पर्वत पनि भनिन्छ। त्यसपछि यसको इक्जाम्पल भारतको विन्ध्या, भारतको विन्ध्या अनि सतपुरा इक्जाम्पल हो। अब यो ढिके पहाडको इक्जाम्पल विन्ध्या पहाड हो अनि सतपुरा पहाड हो, जुन कि दुवै भारतमा छ। विन्ध्या पहाड अनि सतपुरा पहाड। दरारबाट हुने पहाडलाई ढिके पहाड भन्छ। अवरोधी पर्वत जुन कि यस्तो छ, यहाँ छ विन्ध्या पहाड इन्डियाको, अनि यो सतपुरा पहाड, यो दुवै दरारबाट हुने पहाड हो, बुझ्यो? अब थर्ड हो हाम्रो ज्वालामुखी पर्वत, ज्वालामुखी पहाड। अब ज्वालामुखी पहाड कसरी बन्छ त? अब कुनै कुनै रिजनले ज्वालामुखी विस्फोट भयो भने, अब कुनै पनि कारणले पृथ्वीमा ज्वालामुखी विस्फोट भयो भने निर्माण भएको अब यो ज्वालामुखी, अब यो भित्र अब कुनै कारणले ज्वालामुखी विस्फोट भयो भने पहिला ल्यान्ड त यसरी हुन्छ। अब यहाँ धीरे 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 ज्वालामुखीहरू बन्न थाल्छ, त्यसपछि माथि उठ्छ। अब योमा ज्वालामुखी बनिहाल्छ। कुनै कारण ज्वालामुखी विस्फोट भयो भने निर्माण भएको पहाडलाई हामी के भन्ने त? ज्वालामुखी पहाड। अब ज्वालामुखी पहाडलाई अर्को नाम के भन्छ त?
Mountain of accumulation, mountain of accumulation. अब ज्वालामुखी पहाडलाई यसलाई नै सञ्चय पहाड अथवा माउन्टेन अफ एकुमुलेसन, यसलाई नेपालीमा कसरी भन्छ त? सञ्चय पहाड, सञ्चय पहाड अथवा माउन्टेन अफ एकुमुलेसन समेत भनिन्छन्। अब यसको इक्जाम्पल भयो भने, इक्जाम्पल भन्यो भने जापानको एउटा फिजी या फुजी नाम छ, फुजी, जापानको फुजी। त्यसपछि अझै छ जापानको फुजी। त्यसपछि यो अरू ठाउँको छ एबिसिसिनिया। अब एउटा अझै छ लास्ट कोटोप्याक्सी। अब गुगलमा सर्च गरिहाल्ने, कोटोप्याक्सी पनि हो, एबिसिसिनिया पनि हो, अनि जापानको फुजी पनि हो। यो तिनवटा इक्जाम्पल हो के को? ज्वालामुखी पहाड। ज्वालामुखी कुनै कारणले ज्वालामुखी विस्फोट भयो भने निर्माण हुने पहाडलाई के भन्ने त? ज्वालामुखी पहाड। अब ज्वालामुखी पहाडलाई, यसै पहाडलाई सञ्चय पहाड अथवा माउन्टेन अफ एकुमुलेसन भनेर पनि चिनिन्छन्। त्यसपछि अवशिष्ट पहाड 4 नम्बरमा के हो त? ल, ढिके पहाडको इक्जाम्पलमा यस्तो दरारले बनेको पहाड यस्तै हुन्छ। यो कुन हो त? ढिके पहाडको इक्जाम्पल। इन्डियाको विन्ध्य पहाड छ नि, विन्ध्य पहाड अथवा सतपुरा, यो दुवैको इक्जाम्पल। यो के हो त? विन्ध्य पहाड हो, बुझ्यो? यो पनि नर्मदा रिभर सिस्टम। अब हेर, अवशिष्ट पहाड, चौथो नम्बरको पहाडलाई अवशिष्ट पहाड। अब यसलाई रेसिडुअल माउन्टेन पनि भनिन्छ। यो हेर्नुभन्दा पहिला हामी हेर्ने, अब अवशिष्ट पहाड हेर्नुभन्दा पहिला एउटा इक्जाम्पल, जस्तो नयाँ घरलाई पेन्ट गरिदिन्छ। अब पेन्ट केले, अब पानीहरूले चाहे वायुले चाहे वर्षाले सब पेन्ट झरिहाल्छ, 5-10 सालको बाद पुरानो भइहाल्छ। अब त्यसमा पनि हामी पेन्ट गर्दैनौँ भने भूत बङ्गला जस्तो घर लाग्छ नि, त्यही घरलाई हामी त्यो घरलाई त्यस्तै घरलाई हटाएर हामी माउन्टेन राखिदियो, त्यहाँ पहाड राखिदियो, त्यो पहाडलाई के भन्ने त? अवशिष्ट पहाड अथवा रेसिडुअल माउन्टेन। अब हेर्ने, यो अवशिष्ट पहाड रेसिडुअल माउन्टेन के हो त? ठुला ठुला पहाडलाई नदीले, रिभरले अथवा हिम नदीले, हिम नदी के त नदीले, हिम नदीले, वायुले अनि वर्षाले के हो त? अवशिष्ट पहाड। ठुला ठुला पहाडलाई नदीले, हिम नदीले, वायुले, वर्षाले आदिहरूले खियाउँदै गएर, खियाउँदै लगेर कडा चट्टान मात्र रहने, अब रकी पार्ट मात्र रहने, रकी पार्ट मात्र रहने, कडा चट्टान मात्र रहने, चट्टान मात्र बाँकी रही। अब पहाडको रूपलाई के भन्ने त? अवशिष्ट पहाड। अब अवशिष्ट पहाडको इक्जाम्पल भन्यो भने इन्डियाको, भारतको, इन्डियाको अरावली अनि अर्को हो पारसनाथ, पारसनाथ पनि इक्जाम्पल हो। त्यही अवशिष्ट पहाड, अवशिष्ट पहाड भनेको रेसिडुअल माउन्टेन। ठुला ठुला पहाडलाई नदीले, हिम नदीले, वायुले, वर्षाले आदिका कारण खियाइहाल्छ। खियाएर लग्दा कडा चट्टान मात्र रहने, कडा चट्टान मात्र बाँकी रही पहाडको रूपलाई के भन्ने त? अवशिष्ट पहाड। अब अवशिष्ट पहाडको इक्जाम्पल हेऱ्यो भने इन्डियाको अरावली अनि पारसनाथ, गुगलमा सर्च गरिहाल्ने कस्तो छ। त्यसपछि हामी फिफ्थमा जाने। अब फिफ्थ भनेको लास्टै हो, के हो त? गुम्बज, गुम्बज पहाड अथवा डोम। ल यो हेर, गुम्बज पहाड, गुम्बज पहाड लास्ट पहाड हो, छिटो छिटो सकाएर सकिहाल्ने। यिनीहरूको निर्माण, अब यो गुम्बज पहाडको निर्माण कसरी निर्माण भित्रबाट आएको मनगति फोर्सको शक्तिको कारण। अब मनगति, मन्दगति, मन्दगति हामी भनिरहेको छौँ, यतिकै दिमाग हुँदैन त्यसलाई, तर त्यस्तो छैन। यो पहाडको निर्माण भित्रबाट आएको मन्दगति शक्तिका कारण हुन्छ। यस्तो शक्ति उत्पत्तिको विशिष्ट रूपमा मध्यम भित्रबाट म्याग्मा निस्किन्छ नि, म्याग्मा, म्याग्मा, म्याग्मा बाहिर निस्किन्छन्। अब त्यो क्रममा बाहिर निस्किँदा नपाउँदै सेलाइहाल्छ, त्यो थोपालो थोपालो भएर सेलाइहाल्छ। अब यो के बनिहाल्छ त? सेलाउन थालियो भने त्यसले तलतिरबाट दिएको दबावका कारण जमिनको सतह माथितिर मोडिन्छन्। अब माथितिर मोडिन्छ। यो म्याग्मा हो, जमिनमा यस्तो हुन्छ। अब जमिनमा यस्तो हुन्छ भने मनगति शक्तिका कारण। अब मनगति शक्ति के हो त? उत्पत्ति विशिष्ट रूपमा मध्यम मण्डलबाट तलबाट अर्थको क्रस्टबाट म्याग्मा माथितिर आउने, बाहिर आउने क्रम, बाहिर निस्किँदा नपाउँदै सेलाउने, अझ तल नै अलि सेलाउन थाल्छ। त्यसपछि तलतिरबाट आएको दबावबाट, अब तलबाट धेरै दबाव हुन्छ, त्यो के हुन्छ त? यो यसरी यसरी सेपमा हुन्छ। कारणमा जमिनको सतह माथितिर उठ्छ, माथितिर मोडिन्छन्, माथितिर मोडिन्छन् र पहाडको स्वरूपमा निर्माण हुन्छन्। अब पहाडको स्वरूपमा निर्माण हुन्छ यसरी, त्यसलाई लाभा डोम पनि भनिन्छ। अब यसैलाई लाभा डोम पनि भनिन्छ। योबाट के हुन्छ त? म्याग्मा फुटेर निस्किन्छन् म्याग्मा। यसैलाई के भन्छ त? लाभा डोम, लाभा डोम। त्यसैले डोम सेप माउन्टेन, गुम्बज। त बुझिहाल्यो के हामी पढ्यो त? बनोट र निर्माणको आधारमा पहाडहरूको विभाजन। पाँच टाइपको पहाड छ। मोरदार पहाड, ढिके पहाड, ज्वालामुखी पहाड, अवशिष्ट पहाड अनि गुम्बज पहाड। गुम्बज पहाडलाई डोम सेप माउन्टेन पनि भन्छ। मोरदार पहाड त्यो हरिजन्टल मुभमेन्ट, क्षितिजीय हलचलको कारण एउटा तल जान्छ, एउटा माथि जान्छ। तल जानलाई सिन्क्लाइन, माथि जानलाई एन्टिक्लाइन, प्रतिनीति अनि सन्निति, तल भाँसिने भाग अनि माथि भाँसिने भाग, यो सब यसको इक्जाम्पल के छ? अनि पहाड बनेको मोरदार पहाड हो। यसको example mountain range, Rocky Mountain, Andes mountain. Rocky Mountain कहाँ हुन्छ त? नर्थ अमेरिका, यो साउथ अमेरिका। त्यसपछि ढिके पहाड, ढिके पहाड भनेको अवरोधित्व पर्वत। अब यो लम्ब हलचलको कारण, भर्टिकल मुभमेन्टको कारण, भर्टिकल मुभमेन्ट तलमाथि, हरिजन्टल मुभमेन्ट यसरी यो तलमाथि भएको कारण ढिको दरार पर्छ, दरार पर्छ। अब दरार परेपछि बनेको पहाडलाई के भन्ने त? ढिके पहाड। यसको इक्जाम्पल विन्ध्या अनि सतपुरा, इन्डियामा भएको पहाडहरू। त्यसपछि ज्वालामुखी पहाड। अब ज्वालामुखी पहाडलाई सञ्चय पहाड अथवा माउन्टेन अफ एकुमुलेसन पनि भनिन्छन्। यसको इक्जाम्पल फुजी, एसिम अनि कोटोप्याक्सी। अब ज्वालामुखीबाट बनेको पहाड। त्यसपछि अवशिष्ट पहाड। अवशिष्ट पहाड भनेको रेसिडुअल माउन्टेन। त्यसको नदीको कारण, हिम नदीको कारण, वायु, वर्षा आदिको कारण त्यसको परत हटिहाल्छ अनि चट्टान मात्र बाँकी रहने, रोकी पार्ट मात्र बाँकी रहने। जस्तो इन्डियाको अरावली अनि पारसनाथ। त्यसपछि गुम्बज पहाड। गुम्बज पहाड भनेको त्यही म्याग्मा बाहिरतिर आउँछ, त्यसको फोर्सको कारण माथि जमिन उठ्ने अनि डोम सेप फर्म गर्ने, त्यसले लाभा डोम भन्ने। त्यो पहाडलाई गुम्बज पहाड भन्ने, गुम्बजको सेपमा हुन्छ त्यसैको कारण। र अब हामी हेर्ने नयाँ भिडियोमा, नेक्स्ट भिडियोमा तराई। अब तराईको तिन चारवटा पार्ट छ, जस्तो खास तराई, भित्री मधेस अनि त्यसपछि भावर तराई। त्यही हो, भित्री मधेस, भावर तराई अनि खास तराई, यो तिनटै पार्ट हेर्ने नेक्स्ट अथीमा।